यो पनि यो कस्तो हो भने सफलताका धेरै पिताहरू हुन्छन् तर असफलता निरीह बस्छ। 7 सालको सफलता थियो, त्यसका पिता हुने दाबी धेरैले गरे, जसमा प्रजातन्त्रका पिता भएर राजा त्रिभुवनले आफूलाई अगाडि ल्याए। प्रजातन्त्रको मूल शक्ति भनेर नेपाली कङ्ग्रेसले आफूलाई उभ्यायो। होइन, यो सबै गरिदिने त हामी नै हौँ भनेर भारतका केही जाने मानेका व्यक्तिहरूले पनि आफ्नो दाबी अगाडि सारे। कतिसम्म भने टाढा बेलायतका केहीहरूले पनि नेपालको स्वतन्त्र अस्तित्व जोगाइदिएको र प्रजातन्त्र बन्ने वातावरण बनाउन भारतमाथि दबावको भूमिका खेल्ने हामी नै हो भने बेलायतबाट पनि दाबी आयो। चीनका शासकहरूले हाम्रो संवेदनशीलता बुझेर पनि नेपालको चाहिँ जोगिएको हो छवि, नेपालको अस्तित्व भनेर त्यस्तो दाबी पनि आयो। दाबी गर्नेहरू निकै निस्किए र केही न केही सत्यता हरेकको दाबीमा छ, असत्य कुनै पनि होइन। तर प्रमुख भूमिकाको कुरा गर्दाखेरि मेरो विचारमा द्वितीय विश्वयुद्धपछि जुन राज्यहरू, सानसानो राज्यहरू बन्ने क्रम सुरु भएको थियो संसारभरि नै, जसलाई कि post colonial state making, wave of post colonial state making अङ्ग्रेजीमा भन्छ, त्यसको असर नेपालमा परेको हुन सक्छ। किनभने त्यसले के एउटा देखायो भने राज्य हुनलाई त्यहाँको जनताको इच्छा सर्वोपरि हुन्छ। पहिलो सबभन्दा ठुलो असर चाहिँ त्यो हुन सक्छ। दोस्रो मेरो विचारमा असर के पर्यो भने पहिलो युद्ध, विश्वयुद्ध लडेर नेपाल फर्केका लाहुरेहरूको जमात ठुलो थियो नै, द्वितीय विश्वयुद्धपछि नेपाल फर्किनेहरूको जमात झनै ठुलो भयो र त्यो एउटा आफैमा दबाव समूह बन्न गयो जसको उपेक्षा गर्न राणा शासकहरूको लागि सम्भव थिएन। तेस्रो, नेपाली राष्ट्रियताको एउटा परिभाषा खोज्ने क्रम भारतमा बस्ने नेपालीहरूका बीच सुरु भएको थियो, जसमध्ये बीपी कोइराला पनि हुनुहुन्थ्यो, अर्को इतिहासविदहरू हुनुहुन्थ्यो, सूर्यविक्रम ज्ञवालीको कुरा गर्दा हुन्छ, त्यस्तै अरू कलाकारहरू थिए। उनीहरूले के देखे भने भारतको एकीकरण हुँदा त हैदराबाद जस्तो ठुलो, बेलायतभन्दा पनि ठुलो राज्य त विलय हुँदो रहेछ, कश्मीरको अस्तित्व जोगाउन पनि त गाह्रो हुँदो रहेछ, हैन। यस्तो अवस्थामा नेपालको अस्तित्व यदि जोगाउने हो भने त्यो त अलिकति केही रूपान्तर, नेपालको राज्यको स्वरूपमा रूपान्तर नगर्ने हो भने अडान लिएर बस्ने हैदराबादको निजाम पनि भारतमा विलय हुनुपर्ने अवस्था र राजाले नै भारतमा आफ्नो अस्तित्वलाई समर्पण गरिदिने कश्मीरको पनि उदाहरण। यस्तो अवस्थामा केही परिवर्तन नेपालको राज्य व्यवस्थामा भएन भने त यो त जोगाउन त गाह्रो हुन्छ। यो सबै कुराहरूले भारतमा बस्ने नेपाली भाषी, नेपाली सांस्कृतिक समुदायको पनि क्रियाशीलता, यो सबै कारणहरूले गर्दा 7 सालको अवस्था त्यसै राजा भागेर दिल्ली जाँदैमा पनि 7 साल आएको होइन र नेपाली कङ्ग्रेसको गुरिल्लाहरूले दुई चार ठाउँमा आक्रमण गर्दैमा पनि 7 साल आएको होइन, नेहरूले मोहन शमशेरलाई बोलाएर त्रिभुवनसँग कुरा गराएर पनि 7 साल आएको होइन, बेलायतको दूतहरूले दिल्लीमा अड्डा जमाएर पनि 7 साल आएको होइन। 7 साल आउनमा विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय, सांस्कृतिक, धार्मिक, राजनीतिक, बौद्धिक कारणहरू थिए र त्यो सबैको उत्कर्ष फागुन 7 गते हो 7 सालको।